टिकटकमा आफ्नो अङ्ग देखाएर गिफ्ट माग्छन्, स्तनको फोटो खिचेर पठाउने हो, मलाई गिफ्ट देऊ, म तपाईँसँग एक रात नाइट बस्छु, सुत्छु गएर सेक्स गर्छु भन्ने हो।
सत्य हो यो?
त्यो भनेपछि तपाईँले पनि भोलि ल मलाई चाहिँ यति दिनु भरे राम्री हट केटी छ भने तपाईँले पनि त्यो केटीलाई गिफ्ट दिनुहुन्छ, तपाईँले लएर सुताउनुहुन्छ।
होइन, म त गिफ्ट दिँदिनँ है, म सुताउँदा होइन, इक्जाम्पल पनि न त्यस्तो यो वायात इक्जाम्पल नदिनुहोस्।
त इक्जाम्पलको लागि सुन, वायात कस्तो वायात भन्ने कुरा हेर्छ, इन्जोय गर्छ, दुई दिन घुमाउँछ केटीलाई। अब केटालाई एकचोटि युज गर्छ, पुयो मन परेन, उसले बाल्दिन छोडो। अब केटीले के गर्छ थाहा?
के गर्छ
तैँले मलाई प्रयोग गर्ने, तैँले मलाई बिर्सिस्, तैँले मलाई माया धोका दिने, अब तँलाई म केस हाल्दैन। अनि मिडियामा आउने झारेपाती यी नकचरीहरू, यिनीहरू लाज छैन, लाज छैन तिनीहरूलाई,
त्यसपछि मिडियामा आउने अनि त्यसपछि बलात्कारको आरोप लाउने।
लाज छैन। अनि के छ फेरि भन्दाखेरि अब कानुनले फेरि केटालाई दोष दिन्छ।
अहिले धम्की आयो भन्ने पनि सुन्यो, धम्की आयो
धम्की अब एक दुईजनाबाट त झारेपातेबाट धम्की आएर कोही डराउँछ अनि आएर के क्या त्यो नराम्रो के गरे धम्की आएर चाहिँ डराउनुला भने के 12 वर्षको भुरा लएर फकाइ फकाइ चक्लेट दिँदै ललिपप खुवाउँदै लगेर कोठा लगेर बलात्कार गरेर त होइन नि, हो होइन नि। कस्तो दिमाग कुरा तपाईँले दिमाग कुरा हो, दिमागको कुरै नहुने यार।
भन्छ त,
दिमाग 17 वर्षको मान्छे दिमाग हुँदैन।
गलत के हो सही के हो थाहा पाउँदैन रे के।
17 ए यार त्यो बैंसा चढेर उन्मुख भएपछि कसलाई थाहा हुन्छ? त्यही भएर त बलात्कार रेप गर होटलमा सुत्यो नि। नेपालको कानुनले सन्दीप लामिछानेलाई रेप केस लाग्ने बित्तिकै त्यो इन्टरपोल गर्छु, दुनियाँ झिकाउनु पर्छ भन्ने जरुरी छैन यार।
पुर्जी पक्राउ पुर्जी काटिसक्यो तपाईँ भन्नुहुन्छ
यही झारेपाते कानुनले काटिहाल्छ नि। सन्दीप लामिछाने यसलाई गाह्रै छ क्या, गाह्रो छ क्या।
पक्राउ गर्न गाह्रो छ।
जे भयो नि ऊ कुनै मान्छे मारेर भएको मान्छे होइन। तपाईँ जेल गएपछि तपाईँको माथि आफ्नो मान्छे छ भने तपाईँ भोलि तुरन्त निस्किन्छ। यहाँ कसै कानुन छ नि त डिसमिस केही चल्दैन। के को कानुन छ यहाँ? के कानुन छ? आफ्नो मान्छे छ भने तुरन्त निस्किन्छ, छैन भने त्यो मान्छे 12 वर्ष जेल बस्छ।
नमस्कार आदरणीय दर्शकबिन, म साहिल केसी। यतिखेर हाम्रो साथमा हेन्सी बोरो हुनुहुन्छ, जो टिकटकको स्टार, टिकटक होस्टर हुनुहुन्छ। उहाँसँग हामी केही विशेष पछिल्लो समय सन्दीप लामिछानेको केस निकै चर्किएको छ, यो विषयमा हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। अस्ति मात्रै उहाँको इन्टरभ्यू लिएका थियौँ, धेरै मान्छेहरूले, धेरै दर्शकहरूले रुचाउनु भएको छ र आज थप जानकारी के के छ पछिल्लो समय भनेर विशेष कुराकानी गर्न गइरहेका छौँ। सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद हजुरलाई।
जुन रूपमा हामीले अस्ति मात्रै तपाईँको अन्तर्वार्ता हाल्यौँ नि, त्यो अन्तर्वार्ताबाट तपाईँलाई कस्तो किसिमको प्रतिक्रिया आयो?
त्यो अन्तर्वार्ताबाट त होइन, अब मैले नै कमेन्ट पढिरहेको हुन्छु होइन, 99ले सपोर्ट गरिरहेको छ त्यो मेरो कुरालाई, कसैले पनि नराम्रो कमेन्ट गरेको छैन। 1% भनेको जसलाई पनि आउँछ होइन, नत्र भने धेरै सपोर्ट छ त्यसमा।
तपाईँले धम्की आयो भन्ने पनि सुन्यो, धम्की आयो।
धम्की अब एक दुईजनाबाट त झारेपातेबाट धम्की आएर कोही डराउँछ अनि आएर के क्या त्यो नराम्रो के गरे धम्की आएर चाहिँ डराउनुला भने त्यही एक दुईजना त म चिन्दैन है। त्यो अब त्यो म त्यो झारेपाते नै भन्छु त्यो होइन। म के को को तिमी सक्छ भने अगाडि आएर कुरा गर्न भनेको ब्लक हानिदियो। त्यो कहाँको कसले उचाल्यो कुन चाहिँ अब बच्चा छाउरा आयो होइन, त्यो छाउराहरू आइहाल्छ नि, त्यो बालै दिनु हुन क्या त्यस्तो कुरा।
जुन रूपमा तपाईँले चाहिँ सन्दीप लामिछाने चाहिँ गल्ती छैन, बलात्कारी होइन भन्नुभयो नि त, कसरी, के कारणले, के तर्क, के प्रमाण छ तपाईँको? ल,
ऊ बलात्कारी हो या होइन भन्ने कुरो मैले यकिन गर्न सकेको भने पनि छैन होइन, होइन कि भन्ने हाम्रो आशंका हो। किनकि अब त्यस्तो राम्रो मान्छेले त्यस्तोसम्म नै नगर्ला भन्ने एउटा हाम्रो सोच हो होइन। अब भोलि अब अनुसन्धान गर्दै जाँदा हुन पनि सक्छ होइन, सकेछ भने त मैले बोलिहालेँ कि अब ऊ नै सकियो होइन भन्नाले ऊ पनि फस्यो।
तपाईँले त सहमतिको सेक्स हो, बलात्कार होइन भन्नुभयो नि त।
सेक्स सहमति त हुन्छ नि होइन। के 12 वर्षको भुरा लएर फकाइ फकाइ चक्लेट दिँदै ललिपप खुवाउँदै लगेर कोठा लगेर बलात्कार गरेर त होइन नि, हो होइन नि। 17 वर्ष केटी हो एउटा चाहिँ सेक्स गर्नलाई जस मिन्स भएपछि सेक्स गर्नलाई पुग्छ, मिन्स भएको केटी हो होइन। अब 17 वर्षमा मिन्स भएको होइन भन्दा नि पाइयो त्यो, अब हामीले देखाएको छैन होइन होइन। तर मिन्स हुनु भनेको सेक्सलाई परिपक्व हुँदै जानु त हो नि होइन। अब बच्चालाई लगेर गरे होइन नि त मैले भनिहालेँ।
दिमाग चाहिँ परिपक्व भएको हुँदैन कि, कस्तो बुझ्नुहुन्न एनसीजी? त्यो त कानुनले भन्छ त,
कस्तो दिमाग कुरा तपाईँले दिमाग कुरा हो, दिमागको कुरै नहुने यार। दिमाग 17 वर्षको मान्छे दिमाग हुँदैन।
गलत के हो सही के हो थाहा पाउँदैन रे के।
17 ए यार त्यो बैंसा चढेर उन्मुख भएपछि कसलाई थाहा हुन्छ? त्यही भएर त बलात्कार रेप गर होटलमा सुत्यो नि। त्यही उन्मुख भयो, बैंसा चढ्यो, चुमुक चुमुक भयो, ल सन्दीपले लिएर गयो होला, सहमतिमा यौन सम्पर्क भयो, सेक्स भयो, दुवैजनाले गरे पटक पटक।
अहिले त बलात्कार भन्यो कानुनले।
त्यो केटीले बलात्कार भन्ने हाल्यो नि त। मैले भन्ने केटीहरूले सेक्स गर्दैन त्यसले केही थाहा हुन्न, फिलिङ्समा हुन्छन्, मस्त मजाले सेक्स गर्ने, अनि भोलिपल्ट त सेक्स गर्ने थाहा हुन्छ नि त, त्यो दिन होस नभए नि होइन। अनि 15 दिनपछि गएर चाहिँ सेक्स गरेर हाल्ने भनेपछि यो केटीहरूले यो बलात्कार भएको चाहिँ 20मा के अरे 1 वर्ष अनि 15 दिनमा अनि बिस्न थाल्छ। मलाई लाग्छ केटीहरूको मेन सोकिन्छ तलमाथि भएर चाहिँ यिनीहरूलाई अब्जस लाग्यो कि क्या हो होइन। अब प्रेग्नेन्ट नै बलात्कार भएपछि होइन, अब मेडिसिन युज गर्छन् यिनीहरूले, यो केटीहरू कम खान्छ औषधि खान्छ होइन, औषधि खाएपछि मिन्स तलमाथि हुन्छ। हामीलाई थाहा स्वास्थ्यको बारेमा के हो भन्ने कुरो म सबै कुरो जान्छु के, बुझ्नुभयो नि। एउटा केटीलाई सेक्स गरेपछि उसले मेडिसिन युज गरेपछि उसको महिनावारी तलमाथि हुन्छ, एक महिना अरू चाहिँ के बस्नुहुन्छ न त्यो बहिनीको पनि तलमाथि महिनावारी भएर चाहिँ ल भन्ने सोचेर केस लगाएर हाले हो कि होइन। अब अथवा कसैको हल
होइन, उहाँले चाहिँ रातभरि सुताएर रातभरि त्यो किसिमको गलत काम गरेर पछिल्लो दिन बलक हानेर के
सुताइहाल्छ नि, किन सुताउँदैन? खोया सुताउँदैन यार, तपाईँ कस्तो सुताउँदैन? एउटा केटा र केटीसँगै
अनि त्यसरी नाबालिगलाई सुताउने हो त? परिपक्व केटीलाई खोज्न सकेनन्,
सुन्नु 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 न सुन्नु, यदि त्यो ऊ केटी नाबालिका चाहिँ होला, कानुन अनुसार नागरिकतामा नपुगे होला होइन, तर अरू रूपमा हेर्ने नाबालिका होइन त्यो केटी। किन होइन? नाबालिका भइदिए भए एउटा छुट्टै थाहा हुन्छ क्या तपाईँहरूले पनि, बुझ्नु भएन। जे भए पनि म चाहिँ के भन्न चाहन्छु भने बलात्कार चाहिँ भएको छैन है जस्तो लाग्छ मलाई, बलात्कार भएको छैन।
बलात्कार भएको छैन।
तर अब यहाँ हामीले नि सन्दीपको पोस्टहरू स्टाटस पढ्छौँ क्या, ऊ अब 5-7 गते कहिले
उहाँले त आफू निर्दोष छु भनिसक्नुभयो, मलाई फसाउन लाग्यो भन्यो।
हो, भोलि यो कुरो सत्य साबित नै हुनसक्छ नि। हो सत्य साबित भयो नि, छर्लङ्ग मिडियामा आयो नि, अनि यो इज्जतको यो इज्जत त्यत्रो गएको जिम्मा कसले लिने? यसो उसको इज्जत फर्केर आउँछ? आउँछ? ल ठिक छ, भोलि बलात्कार भयो त जेल गयो त्यो मतलब होइन, हामी पनि लर कोच्नै पर्छ भन्छु। इज्जतको जिम्मेवारी कसले लिने? उसको यत्रो नेम र फेम गएको इज्जत फेरि भोलि अब के सन्दीप लामिछाने भोलि बलात्कार होइन सफाइ पाए पनि एउटा छाप त चल्यो नि, फलाना केटीसँगको रेप केसमा हाल्नु आएको केटा भनेर नाम त आयो नि, त्यो इज्जत कसले तिर्ने? तपाईँले तिर्ने होइन, कसले सरकारले तिर्दिन्छ? इज्जत त गयो त, गयो कि ल भन्नु न, अनि त्यो कसले दिने?
होइन, सन्दीप लामिछाने चाहिँ विदेशबाटै फरार भयो भनेर पनि न्युज आयो नि त, न्युजहरूमा आयो नि छ्याप छ्याप।
कसले भने छ, कसले भने? कस्तो कहाँबाट आयो न्युज? ठट, यस्तो फोकटा कुरो नगर्नु।
त्यसो भए भागेका छैनन्, फरार छैनन्।
सन्दीप लामिछानेले भनेकै छ कानुनलाई सघाउँछु, म आउँछु, म नेपालको कानुनलाई सपोर्ट गर्छु, म निर्दोष छु भनेर उहाँले लेखिसकेपछि विदेशबाट आउनलाई के थोरै न आफै उडेर आउनु थियो नि, प्लेनबाट आउनु पऱ्यो अथवा कुन होइन पाँचो पाँचो मिल्नुपर्छ होइन। अनि एउटा कुरो के नि, नेपालको कानुनले सन्दीप लामिछानेलाई रेप केस लाग्ने बित्तिकै त्यो इन्टरपोल गर्छु, दुनियाँ झिकाउनु पर्छ भन्ने जरुरी छैन यार।
पुर्जी पक्राउ पुर्जी काटिसक्यो तपाईँ भन्नुहुन्छ झिकाउनु।
यही झारेपाते कानुनले काटिहाल्छ नि। अब के छ काम, कुन चाहिँले उचालिदियो, ठुल्ठुलो नेताहरूकै हातमा हुन्छ सबै कुरो, दुश्मन नेताहरू नै होला नि कोही, सन्दीपलाई मन नपर्ने छोड्नु न अहिले झिका भनेर उचाल्यो भने प्रशासनलाई पुलिस प्रहरी लाग्यो होइन। पुलिस प्रहरी भनेको अब माथि
तपाईँलाई थाहा छ नि एयरपोर्टमा 24 घन्टा कहिले आउँछ भनेर प्रहरी कुरेर बसेको छ,
पर त्यही त भन्ने छु नि, कहिले आउला र यो बेला झ्याप्प समातेर लैजाउँला हालौँला कोचौँला भन्ने सोचे छन्, तर त्यो सोचाइ त्यति सहिलो सोचाइअनुसार सन्दीप लामिछानेलाई गाह्रै छ क्या, गाह्रो छ क्या।
पक्राउ गर्न गाह्रो छ।
जे भए नि ऊ कुनै मान्छे मारेर भएको मान्छे होइन, एकदमै खत्रै अपराधी जस्तो गरेर चाहिँ पुरै हातमा सडक ऊ घरमा आउँछ, एयरपोर्टबाट आउन दिँदैन नि, के भयो त?
बलात्कार जस्तो जघन्य अपराधलाई अपराध मान्नुहुन्छ तपाईँ?
ए यार जघन्य अपराध हो भने हामीलाई पनि थाहा छ क्या, तर जघन्य अपराध भन्यो भने के सुन्नु, मेरो मान्नु तपाईँको ल कसैको बाउ मऱ्यो, बाउ मरेपछि छोरो त्यहीँ म बाउसँगै मर्छु भनेर चितामा गएर रोएर बाउ आउँछ, आउँछ सक्यो नि होइन। हो त्यस्तो अवस्था उसले ऊ अपराधी नै हो भने उसलाई चाहिँ के हत्तन पत्ता ऊ एयरपोर्टबाट ल्याउनु बित्तिकै लगेर कोचेर त साह्रै अनुसन्धान पत्ता लगाउनु थियो होइन नि होइन। उसलाई टक्क फ्रेस हुन दिने, टक्क के हो भनेर बोलाउने होइन। अनि बल्ल अब उसले बोलाउँदा आएन, अटेर गरो, भाग्न खोज्यो, हरेक कुरा बाना बनाए पो गएर चाहिँ गिरफ्तार गरेर ल्याउने हो।
होइन सर, नेपालको कानुन सबैलाई बराबर हुन्छ, कसैलाई छोडिँदैन भने।
खोया बराबर कसलाई बराबर छ कानुन यहाँ? यहाँ कसलाई बराबर छ कानुन ल भन्नु न, कसैलाई बराबर छ? यहाँ जसको पावर छ त्यही हो, बुझ्नु नि। भोलि म जेल छुन्ने मान्नु तपाईँ भोलि जेल मान्नु तपाईँ सुन्नु न, मान्नु तपाईँ जेल जानुभयो, तपाईँ जेल गएपछि तपाईँको माथि आफ्नो मान्छे छ भने तपाईँ भोलि तुरन्त निस्किन्छ।
त्यसो भए पावरको हिसाबले चल्छौँ, कानुन पावरको हिसाबले चल्छ। ठ्याक्कै भनिदिनुहोस्।
यहाँ कसै कानुन छ नि त डिसमिस केही चल्दैन। के को कानुन छ यहाँ? के कानुन छ? आफ्नो मान्छे छ भने तुरन्त निस्किन्छ, छैन भने त्यो मान्छे 12 वर्ष जेल बस्छ। पावर छ, पैसा छ भने सिद्धियो, केही पनि छैन नेपालमा। कानुन छ तर प्रयोग गर्ने मान्छेहरू गलत छन् क्या यहाँ। कानुनलाई हातमा लिने कानुन त्यो व्यवसायहरू नै गलत छन् क्या।
त्यसो भए सन्दीप लामिछाने भागेका पनि छैनन्, कानुन चाहिँ गलत होइन।
छैन आउँछ सन्दीप लामिछाने।
अनि तपाईँहरू कानुनलाई दोष दिएर तपाईँहरू बच्न खोज्नुहुन्छ भन्ने पनि आरोप छ नि।
ए यार कस्तो यस्तो प्रश्न गर्नु, कानुनले दोष दिएकै छैन नि।
तपाईँले त कानुन त हुने खानेको मात्रै छ भन्नुभयो, अहिले नै भन्नुभयो होइन?
नेपालको कानुन भनेको सोझा सादालाई मात्र लाग्ने हो, धनी मान्छेलाई केही पनि लाग्दैन। कसले भने? तपाईँले देख्नु भएको छ गरिब एउटा कुन चाहिँ महिला अस्ति आयो नि, के अरे न्यायको लागि के के अनसन बस्यो, हस्पिटलको के त्यो बलात्कार के के रेप के के थियो नि, त्यहाँ कसैले हेऱ्यो? अनि यो सन्दीपको बारेमा चाहिँ यति हतार किन? त्यो केसलाई पहिला सल्टाउनु न, त्यो महिला न्याय दिनुहोस्, तपाईँलाई दिनु सक्नुहुन्न?
निहारिका हो, निहारिका होइन त। उसलाई किन उसलाई न्याय दिएर सन्दीप त आइहाल्छ नि यार, पुरै अब मान्छे मारेर भाएर डकैती त होइन नि त, ऊ त आउँछ, उसले भनेकै छ, ऊ कन्ट्याक्टमै छ होइन, पोस्टहरू आइरहेको हुन्छ छ त होइन। ए इन्टरपोलले खोया, इन्टरपोल लाएर झुक्नु पनि जरुरी छ र भने कि ऊ डकैती हो र? एउटा राम्रो सबले चिनेको अन्तर्राष्ट्रिय, भोलि ऊ भागेर विदेश गयो, विदेश पनि उसलाई चिन्छ मान्छेले, यो त फलानु विदेशको चाहिँ भनेर होइन। उसलाई भागेर ऊ कहाँ जाने उही छैन कि त डमी जमिनमा लुकेर बस्नु पऱ्यो होइन। त्यो ठुलो कुरा छैन नि यार, आउँछ त मान्छे। अनि उसलाई चाहिँ दुनियाँ भन्नु पनि जरुरी छ भने यो केटीहरूले
होइन, नाबालिगले त रुँदै भनेकी छन्, पटक पटक मलाई बलात्कार गर्यो, एकचोटि पनि होइन। अनि बलात्कार त्यसरी गर्ने हो त?
सुन्नु, अहिले चाह्यो भने
तपाईँले बलात्कारीलाई छुट दिनुपर्छ भन्ने हो तपाईँको माग? के भनिदिनुहोस् ल, बलात्कारीलाई छुट दिनुपर्छ भन्ने माग।
बलात्कारीलाई छुट दिनु हुन्न, बलात्कारीलाई आजीवन हाल्नुपर्छ मेरो भनाइ है। तर बलात्कारी हो या होइन छुट्याउनु त पऱ्यो नि। अनि नछुट्याइकन अहिले यो यत्रो यो दुनियाँ हल्ला यो भाग्यो भनेको छ, कहिले आएर भागेर, कहिले नेपाल आइसक्यो अरे, कहाँ इन्डियाबाट हुँदै आएर एयरपोर्टबाट आएन अरे, दुनियाँ यो फोकटिया कुरा गरेर यो मान्छेलाई नराम्रो झन् बनाउने किन काम गरिरहेछन् यो होइन? यो त गल्ती हो नि, यस्तो कुरा गर्ने हो। आउँछ सन्दीप लामिछाने आउँछ, हामी सन्दीप लामिछानेलाई जे पनि गर्न तयार छौँ, उसको
त्यसो भए तपाईँ सन्दीप लामिछाने आयो भने एयरपोर्टमा स्वागत गर्न जानुहुन्छ।
हामी गर्छौँ। अब त्यहाँ स्वागत गर्न गइन्छ होइन, तर हामी यस्तो त्यहाँ स्वागत गर्ने त्यहाँ हुँदैन, त्यहाँ उल्टो सोच्यो भने उल्टै हामीले समातेर तँ चाहिँ किन भनेर उल्टो खादिन्छ। नेपालको कानुन त्यही हो होइन, पुलिसले समातिहाल्छ होइन। तर सकभर हामी जान्छौँ, हामी कोसिस गर्छौँ, भेट्यो भने अब देखियो भने त राम्रै कुरा हो नि त होइन, सपोर्ट गरेको मान्छे हो। सुन्नु, सन्दीपलाई मात्रै होइन, म केटीलाई पनि सपोर्ट गर्छु, तर केटी रेपिस्ट यदि केटी बलात्कार भएकै रहेछ भने छ नि, फेरि म सन्दीपसँग चाहिँ म उसको उहाँको बारेमा बोल्दिनँ है, उहाँ बलात्कारी
तपाईँले त अब म अलिकति गऱ्यो, तपाईँले भन्नुभएको थियो टिकटकमा पनि यस्तो धन्दा चलिसक्यो कि नाङ्गा तस्बिर र भिडियो पठाएर हामीलाई बार्गेनिङ गर्ने छ।
छ त छ। टिकटकमा
के छ प्रमाण तपाईँसँग? प्रमाण छ?
परमाणु कुरो तपाईँले परमाणु किन चाहियो तपाईँले सुन्नु न, तपाईँलाई परमाणु
अनि तपाईँले कसैले आरोप लगाउँदाखेरि प्रमाण चाहिँदैन?
खोया मैले कसलाई के भनेको छु, मैले यहाँ कसैको व्यक्तिको नाम लिएर भनेको छु, टिकटकमा आफ्नो अङ्ग देखाएर गिफ्ट माग्छन्, स्तनको फोटो खिचेर पठाउने हो, मलाई गिफ्ट देऊ, म तपाईँसँग एक रात नाइट बस्छु, सुत्छु गएर सेक्स गर्छु भन्ने हो।
सत्य हो यो?
त्यो भनेपछि तपाईँले पनि भोलि ल मलाई चाहिँ यति दिनु भरे राम्री हट केटी छ भने तपाईँले पनि त्यो केटीलाई गिफ्ट दिनुहुन्छ, तपाईँले लएर सुताउनुहुन्छ।
होइन, म त गिफ्ट दिँदिनँ है, म सुताउँदा होइन, इक्जाम्पल पनि न त्यस्तो यो वायात इक्जाम्पल नदिनुहोस् त।
त इक्जाम्पलको लागि सुन्नु, वाया कस्तो वायात भन्ने कुरा यो सबै थाहा, केटी मान्छेले गिफ्टको लागि अङ्ग बेचिरहेछन्
केहीले भन्नु न, केही त थप्नु।
के सबै केटीलाई भन्दिनँ, केही केटी जो केटी लाइभ होस्ट गरेर गेम खेल्नु बाहेक अरू केटीहरू, त्यसमध्ये पनि आन्टी अनि केटी जो मान्छे तिग्रा देखाएर बस्छ, लाइफमा भल्गर सेक्सुअल एक्टिभिटिज लाइक त्यस्तो लुक्समा बस्छ हो, जो मान्छे अब यति लुगाएर बस्छ।
तपाईँहरू त्यस्तै मान्छेलाई गिफ्ट किन दिनुहुन्छ?
खोया मैले गिफ्ट दिएको छैन नि त, अरूले दिएको कुरा गरिरहेको छु, मैले गिफ्ट दिएँ भनेको छु, अरूले गिफ्ट दिन्छ नि त, अरू नेपाली अन्तर्राष्ट्रिय नेपाली बोका मात्रै होइन, यी नेपाली गिफ्टहरूको सबै भन्दिनँ, कुनै कुनै गिफ्टहरू अन्तर्राष्ट्रिय बोका हुन्, यी भनेको विदेशीलाई मात्र, नेपाली मात्रै विदेशी खरिनी पनि सक्का मान्छे हुन्।
त्यसो भए त्यहाँबाट पनि नभयो भने बलात्कारको केस हाल्छु भनेर धम्की पनि दिन्छन् होइन?
अनि सुन, आज गिफ्ट दियो नि, आ डियर लभ you, आ कहाँ भेट्ने, म लिन आइज र आइसेन, ओहो लु आज फलाने होटलमा गएर सुत्नुपर्छ, भेट्नुपर्छ है, राति उहीँ पनि नाइट बस्नुपर्छ, ओके डन, भरे तर युनिभर्सिटीबाट चाहिन्छ नि, ओके बेबी म ऱ्याङ्किङ वानमा छु, 4 लाख कमाएँ होइन एक हप्तामा। काठमाडौँ केटा आउँछ, भेट्छ, इन्जोय गर्छ, 2 दिन घुमाउँछ केटीलाई, अब केटालाई एकचोटि युज गर्छ, पुयो मन परेन, उसले बाल्दिन छोडो। अब केटीले के गर्छ थाहा, तैँले मलाई प्रयोग गर्ने, तैँले मलाई बिर्सिस्, तैँले मलाई माया धोका दिने, अब तँलाई म केस हाल्दैन।
के गर्छ
अनि मिडियामा आउने झारेपाती यी नकचरीहरू, यिनीहरू लाज छैन, लाज छैन तिनीहरूलाई,
त्यसपछि मिडियामा आउने अनि त्यसपछि बलात्कारको आरोप लाउने?
लाज छैन। अनि के छ फेरि भन्दाखेरि अब कानुनले फेरि केटालाई दोष दिन्छ, यहाँ केटीले कसरी यो पृष्ठभूमि कहाँबाट आयो त, केटी किन केस आयो, त्यो के हुँदैन, केटाको कुरा डिसमिस, केटालाई सुनेर तपाईँको केसमा केस आएछ लु रेप भनेर तर पक्राउ गर्ने। हेर्नु नि अनि
होइन, सबै दोष केटीलाई मात्रै नदिउँ, केटाहरू पनि गलत छन् नि त केही त।
छ केटाहरू त मैले भन्न महा अन्तर्राष्ट्रिय बोका हो नि यिनीहरू, केटी दुई खुट्टा केटी देख्ने बित्तिकै वा कस्तो आफ्नो घरमा बुढी हुँदा त ला कस्तो राम्रो केटी यार, मेरो बुढी यस्तो राम्रो भइदियो भने यसरी ताकेर हिँड्ने मान्छे हो। भोलि त्यो ठाउँमा हामीले हिँड्न सक्छौँ क्या, हामी केटाको फिलिङ भनेको आफ्नो घरमा बुढी राम्रो लाग्दैन, 2-4 दिन लभ पर्छ, बिहे गरिन्छ, घर राम्रो बाहिर केटी मनपर्छ हामीलाई हो, त्यो पछि सेक्स गर्न पाए हुन्थ्यो भनिन्छ, अब उसँग कनेक्सन हुन्छ, कदर छुटेन, अनि होटल छुटेर गइन्छ, सुतिन्छ, सेक्स गरिन्छ, इमोसन हुन्छ, अनि पर्सि 15 दिनपछि
होइन, नेपालको कानुनले काहीँ पनि भनेको छैन कि तिमीहरू मन मिलेर सेक्स नगर भनेर भनेको छैन, तर नाबालिगहरूलाई चाहिँ सम्बन्ध नगराख मात्रै भनेको छ कि। नेपालको कानुनलाई त अध्ययन गर्नु पर्यो नि त सर।
ए सुन, नाबालिकासँग सम्बन्ध राख्नु हुन्न त्यो कुरो मलाई पनि थाहा छ क्या, मैले बुझेर हामीलाई पनि थाहा छ, सबैलाई थाहा छ है।
थाहा पाएर किन गरेको?
सुन्नु, नाबालिका त्यो बहिनीको नागरिकताले नाबालिका उमेर नपुगेर नाबालिका भयो होला मान्छु, स्वीकार्छु, तर त्यो बहिनीको नागरिकतामा तलमाथि भएर त्यो पनि नाबालिका चाहिँ होइन।
बलात्कार हुँदैन त, उमेर घटाएको भन्न खोज्नुभयो तपाईँले।
म त के बुझ्छु भने नाबालिका भनेको भर्खर 12-13 वर्षको बच्चीहरू जो मान्छे मिन्स भएन उसलाई नाबालिका बुझ्छु। मिन्स नहुनु भनेको नाबालिका त्यो मान्छेलाई जस्तै सक्दैन, त्यसलाई त जघन्य खत्रै अपराध हो क्या त्यो होइन। 6-7 वर्षको बच्चा, 17-18 वर्ष भनेको टिनेज अवस्था, बैंसले कुतकुता हुन्छ, कहाँ गएर के गर्नुहुन्छ, मिन्स भए हुन्छ, सेक्स गरौँ गरौँ भए हुन्छ, अनि यसो अब कसैले प्रस्ताव राखिदियो भने ओके भनेर डन गर्छन्, अनि 15 दिनपछि थाहा पाउने फेरि सेक्स गरेको, 15 दिनपछि लामा फलानाले ल सुताएको थियो भने थाहा पाउने, अनि रेप केस हाल्ने, अनि यो राम्रो हो?
अब तपाईँले टिकटकका पनि धेरै कुराहरू उठाउनुभयो, तपाईँ आफै पनि टिकटकर, भोलि कसैले तपाईँमाथि मुद्दा हाल्यो भने के हुन्छ? तपाईँलाई त धम्की आइसकेको छ भन्नुभयो,
मलाई के को मुद्दा? अनि सुन्नु न, मैले यहाँ कसको नाम लिएर बोलेको छु? मैले टिकटकमा देखेको गतिविधि यो यस्तो गतिविधिहरू टिकटकमा विकृतिहरू छ कि त यसलाई चाहिँ सरकारले पनि हेर्नु पऱ्यो, होइन भने यस्तो यस्तो विकृति गर्ने केटीहरूलाई चाहिँ राम्रो रूपले हेर्नु भएन, यिनीहरूले गर्दा राम्रा दिदीबहिनी पनि नराम्रो भयो नि त होइन।
यो विकृति छ भनेर देखाउनु भयो होइन तपाईँको सुझाव।
अनि हो त्यो भन्यो भने त मैले यहाँ कुनै व्यक्तिलाई भने र यहाँ छैन नि। अब मैले भने नि नाङ्गा फोटा पठाउने, वाउ ल तिमी त को सेक्सी अटो, वाउ कहाँ भेट्ने हामी फलान, ल म कहाँ छु, म फलान ठाउँ उपत्यकाले आउनु, मस्त रक्सी खाने, दारूको तालमा सेक्स गर्ने, अनि त्यहाँबाट यो सन्दीपसँग मात्रै रिलेटेड होइन, अरू केटी पनि छन् क्या टिकटकमा यहाँ
त्यसो भए सन्दीपकै जस्तो अरू पनि कहानी छन्
कहानी छन्। त्यस्तो कहानीहरू बिस्तारै बिस्तारै मेरो केटा आउन सक्छन्, भोलिको समयमा आउन सक्छ, तर आउँछ त्यो बेला बोल्छु
होइन, पालै पालो आउँदैछ भन्ने पनि छन्, धेरै सेलिब्रेटीहरू ठुल्ठुला मान्छेहरू अब पालै पालो निस्किँदैछन्।
के त हो के त सन्दीप जस्तै अरू पनि होला यहाँ ठुल्ठुला स्टारहरू फसेका। अब केटीलाई के भयो त ऊर्जा मिलो, समीक्षा पनि क्यामेरा आयो सक्यो, ऊबाट फेरि अरू केटी उत्साहित भयो, ऊर्जा मिलो, आज अर्को बहिनीले हाल्यो, यो केस सिधै ल भोलि अर्को आउँछ। यो त क्रमैसँग हामीलाई त केही उनी छैन, हामीलाई त अब कोहीसँग बोल्दा पनि लत्त लर फसाइदिएन भन्ने डर पो छ होइन। हामी त म्याय गरेको छैन, अनम्यारिड मान्छे हो होइन, हाम्रो नि आफ्नो लाइफ छ, भोलि के गर्नु भन्ने एउटा सोच हुन्छ होइन। अब आफ्नै साथी बेस्ट फ्रेन्ड केटी साथी छ भने गर्लफ्रेन्ड नभए भने तिनीहरूको पनि विश्वास लान्छ, अब कसरी मिल्ने, के आधारमा मिल्ने, भोलि त्यसैले हालिदिने फसाइदिनु सक्छ नि होइन। के रिस रिसा मान्छे केटी मान्छेको पनि भन्न, केटी मान्छेले हामीले आँट्यो वर्षौँदेखि आइमीले आँट्यो एकैछिन।
अब हामी अन्तिममा छौँ। रिदमजी, एनसीजी, आम दर्शकलाई बताइदिनुहोस् अब कसरी अगाडि बढ्नुहुन्छ,
हजुर भन्नुहोस्। अब अगाडि भनेको सन्दीपको बारेमा त्यही हो होइन, भनिहालेँ सुन्नु।
नत्र आन्दोलन पनि गर्नुहुन्छ।
हामी अब पल शाहलाई जसरी आन्दोलनमा हामी उत्रेका थियौँ त्यसरी नै उत्रिन्छौँ होइन। मैले पल दाको बारेमा धेरै विषयमा बोले हो, पल दासँग म धेरैचोटि भेटघाट भएको मान्छे पनि हो। एउटा जस्ट अब उहाँ एक्टर हुनुहुन्छ तर म जस्ट टिकटकर, तर हामीले चाहिँ के थियो रिलेसनहरूको जस्ट साथीभाइ जस्तो रिलेसन। अब सन्दीपसँग चाहिँ अब त्यो गफ दिन आउँदैन, म उहाँको फ्यान हो, उहाँ राम्रो मान्छे हो, सबैले सम्मान गर्छ। अब उहाँलाई नै यकिन गर्नुपर्छ, अब भाइ भन्दा पनि अब उहाँलाई छानबिन सत्य तथ्य हुनुपर्छ, यदि गल्ती गरेको छ भने सजाय भोग्नुपर्छ होइन, हामीले नै सपोर्ट गर्छौँ। फेरि होइन भने जो केटीले फसाएको छ उसलाई त अब त्यतिकै छोड्ने कुरा हुँदैन, जेल हाल्नै पर्छ। भोलि उयोले यो केटीलाई हाल्यो, जेल हालेर उदाहरण दिइसकेपछि अरू केटीले ओहो सचेत हुन्छ त, न त भोलि अर्कोले हाल्दैन होइन। अनि टिकटकको बारेमा बोल्नु पर्दाखेरि चाहिँ अब यो गिफ्टरहरूलाई त के भन्नु, यसलाई गिफ्ट देखायो नि यो नपाएर भुक्या भन्ला नि कोही विदेश भयो भने झारेपातीहरूले भन केही फरक पर्दैन होइन। तिमीहरूको काम भनेको केटीको त्यही चाक हेर्ने, बब्स हेर्ने, जिब्रो हेर्ने, नाक हेर्ने, एस हेरेर गिफ्ट दिन्छौ होइन। सबै भन्दिनँ कोही कोहीलाई है, जो मान्छेले यसरी गिफ्ट देखायो उसले बुझ्छ यो हो। यस्ता गिफ्टरहरूले चाहिँ के गर्छन् भने यता केटीलाई पनि युज गर्छन्, केटीले नि उसलाई युज गर्छ, पैसा खान्छ, अनि भोलि फ्यामिलीले थाहा पाउँछ, घरमा डिभोर्स हुन्छ, केटीले लगेर फेरि युज गरेर केस हालिदिन्छ, अनि आफू सडकमा कि जेल, केटी रिल्याक्स चिल पारामा, केटीले यसरी फस्नुहुन्छ है। त्यही भएर सचेत रहनु होला।
हस्, धन्यवाद।
Thank you so much.